Bodhi Pariyatti, Class 2, Paper 2, Episode 15, sponsored by Kathmandu Metropolitan City, Bagdarbar, Kathmandu.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधि टेलिभिजन हेरिराख्नुभएका तपाईँ सबैजनालाई स्वागत छ आजको हाम्रो परियत्ति कक्षामा। अब हामी हाम्रो कक्षा सुरु गरौँ। हामीले हाम्रो कक्षामा के को विषयमा चर्चा गर्दै आएको थिएँ भन्दाखेरि यहाँ हेर्नुहोस् त, त्रिरत्न वन्दना अन्तर्गत बुद्ध वन्दनाको विषयमा चर्चा गर्दै आइरहेका थिएँ। गत कक्षामा बुद्ध वन्दनामा बुद्धको वन्दना अथवा बुद्धको गुणलाई वन्दना गर्ने विषयमा हामीले चर्चा गरेका थियौँ। बुद्धको गुण कतिवटा छ भनेको थिएँ त? नौवटा। बुद्धको गुण नौवटाको विषयमा हामीले चर्चा गरेका थियौँ। अब अर्को कक्षा सुरु गर्नुभन्दा अगाडि हामी गत कक्षामा मैले तपाईँहरूलाई गृह कार्य दिएको थिएँ। त्यो गृह कार्य नै पहिलो सुरुमा हेरौँ है त। तपाईँहरूले पनि पक्कै गर्नुभएको होला गृह कार्य। अब गत कक्षामा मैले तपाईँहरूलाई गृह कार्य के दिएको थिएँ त भन्दाखेरि सम्झिनु भएको छ नि तपाईँहरूले पनि? ल, तपाईँहरूले सम्झिनु भएको छैन भए यहाँ हेर्नुहोस् है त। म यहाँ टाँस्छु, तपाईँहरूले पनि आफूले गर्नुभएको अथवा मैले टाँसेको मिल्छ कि मिल्दैन चेक गर्न सक्नुहुन्छ। अनि आफूले गरेको गृह कार्य हाम्रो बोधि टिभीको टिभी स्क्रिनमा आइरहेको इमेल आइडीमा पठाउन सक्नुहुन्छ। मैले के दिएको थिएँ भन्दाखेरि बुद्ध धर्म सङ्घको गुण कति कतिवटा छन् भनेर दिएको थिएँ। बुद्धको गुण कतिवटा छ त भनेर पढेको थिएँ। बुद्धको गुण नौवटा, धर्मको गुण कतिवटा? छवटा, सङ्घको गुण नौवटा छ है। यसको उत्तर बुद्धको गुण नौवटा, धर्मको गुण छवटा, सङ्घको गुण नौवटा छन्। यसको उत्तर तपाईँहरूले आफ्नो मोबाइलमा खिचेर पनि राख्नुहुन्छ। अब गत कक्षामा दिएको गृह कार्य सकियो। अब हाम्रो मुख्य विषयवस्तुतिर लागौँ। बुद्ध वन्दना अन्तर्गत बुद्धको गुण नौवटाको विषयमा हामीले अघिल्लो कक्षामा, गत कक्षामा चर्चा गरेको थिएँ। र त्यो पछि बुद्धको गुण पछि आउने त्रिरत्न वन्दना अन्तर्गत बुद्ध वन्दनामा बुद्धको गुण कतिवटा? नौवटासम्म सकिएको। अब त्यो पछिको हाम्रो आजको कक्षामा हामी हेरौँ है त। अब नमो तस्स, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, नमो तस्स सम्मा सम्बुद्धस्स। यो भन्नुभन्दा अगाडि माथिको एकचोटि हेरौँ है त। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स, इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विज्जाचरण सम्पन्नो सुगतो लोकविदू अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवा इति भनेर त्यो अस्तिको कक्षामा हामीले चर्चा गरेका थियौँ। त्यो पछिको नमो तस्स सम्मा सम्बुद्धस्स, यसको अर्थ के हेर्नुहोस् त, उहाँ सम्यक सम्बुद्धलाई नमस्कार। त्यो पछि ये च बुद्धा अतीता च, ये च बुद्धा अनागता भनेर छ। अब यहाँ हेर्नुहोस् त, हामीले त यसको पाली अर्थ दुइटै गर्नुपर्ने भएकोले बुद्धको गुणको विषयमा यसको पाली अर्थ दुवै चाहिने भएको कारणले गरेर मैले तपाईँहरूलाई पाली मात्रै नभनिकन त्यसको अर्थ पनि के रहेछ, साधारण रूपमा त्यसको अर्थ पनि के रहेछ भन्ने विषयमा बताउँदै आएको। ये च बुद्धा अतीता च, ये च बुद्धा अनागता रे। यसको अर्थ के? अतीतका बुद्धहरूलाई पनि रे। ये च बुद्धा अतीता च भनेको अतीतको बुद्धहरूलाई रे। अतीतको बुद्धहरू भनेको पहिला गइसकेको बुद्धहरूलाई भनेको बुद्ध पुरुषहरू त धेरै यो संसारमा धेरै उत्पन्न भइसकेको हो। त्यही भएको कारणले गरेर अतीतको बुद्धहरूलाई रे, ये च बुद्धा अनागता रे, अनागतमा भविष्यमा आउने बुद्धहरूलाई पनि रे। अनि अर्को पच्चुपन्ना च ये बुद्धा अहं वन्दामि सब्बदा, अहिले हुनुभएका बुद्धहरूलाई पनि पच्चुपन्ना च ये बुद्धा भनेको अहिले हुनुभएका बुद्धहरूलाई पनि अहं वन्दामि सब्बदा भनेको म सधैँ वन्दना गर्छु। पहिलाको बुद्धहरूलाई, गइसकेको बुद्धहरूलाई, भविष्यमा आउने बुद्धहरूलाई अथवा अहिले वर्तमान समयमा भएको बुद्धहरूलाई पनि म वन्दना गर्छु अथवा नमस्कार गर्छु, आदर गर्छु भनेको उहाँको गुणलाई भनेको। मैले उहाँको गुण भनेको थियो नि, नौवटा गुण, बुद्धहरूको नौवटा गुणलाई सधैँ के गर्छु? वन्दना गर्छु रे। अर्को नत्थि मे शरणं अन्यं बुद्धो मे शरणं वरं रे, अरू मेरो शरण छैन रे, मेरो लागि बुद्ध नै उत्तम शरण हो रे। अब हामी शरण भन्ने बित्तिकै कोही कसको शरणमा जान्छौँ, कोही कसको शरणमा जान्छौँ। यहाँ गुणवान भएको बुद्ध बाहेक मेरो केही शरण छैन भनेको। नत्थि मे शरणं अन्यं, नत्थि भनेको छैन भनेको, कोही पनि बुद्ध बाहेक मेरो कोही पनि शरण छैन। अनि एतेन सच्चवज्जेन होतु मे जयमङ्गलं, बुद्ध बाहेक मेरो केही शरण छैन, अरू शरण छैन। त्यही भएर यो चाहिँ सत्य वचन हो। त्यो सत्य वचनको प्रभावले मलाई के होस् त? मलाई मङ्गल होस्, मलाई राम्रो होस् भनेको। यहाँ बुद्धको गुणलाई स्मरण गर्यो। अनि बुद्ध, अहिले भएको बुद्ध, पहिला गइसकेको बुद्ध, पछि आउने बुद्धहरू सबैलाई म वन्दना गर्छु। उहाँहरू बाहेक मेरो अरू केही शरण छैन। त्यो सत्य हो। त्यो सत्य वचनको प्रभावले मलाई के होस्? जय मङ्गल होस् भनेको, मलाई मङ्गल होस् भनेको। अनि अर्को यहाँ हेर्नुहोस् त, उत्तमङ्गेन वन्देहं पादपंसु वरुत्तमं, उहाँको पाउको धुलोलाई पनि म श्रेष्ठ उत्तम सम्झेर वन्दना गर्छु रे। बुद्धहरू, बुद्ध पुरुषहरूको गुण धेरै भएको कारणले गरेर आफू के भएर रे, उहाँको पाउको धुलोलाई पनि म सर्वश्रेष्ठ सम्झेर भनेको मतलब उहाँको पाउको धुलो भनेको मतलब उहाँको गुणलाई भनेको, उहाँको गुणलाई पनि सानो सानो गुणहरूलाई पनि म अँगालेर मनन गरेर के गर्छु रे, सम्झेर वन्दना गर्छु, नमस्कार गर्छु, आदर गर्छु, पालन गर्छु भनेको। अर्को बुद्धे यो खलितो दोषो बुद्धो खमतु तं ममं रे, बुद्धप्रति मैले केही अपराध गरेको भए त्यसलाई बुद्धले क्षमा गर्नुहोस् रे। को बुद्धे यो खलितो दोषो बुद्धो खमतु तं ममं, बुद्धप्रति मैले केही अपराध गरेको भए त्यसलाई बुद्धले क्षमा गरिदिनुहोस् भने। किन त भन्दाखेरि हाम्रो शरीरले, वचनले, मनले अकुशल कर्महरू गर्छ। बुद्धप्रति पनि ए बुद्ध छ कि छैन, बुद्धको धर्मलाई विश्वास गर्ने हो कि होइन, सङ्घलाई विश्वास गर्ने हो कि होइन भनेर हाम्रो मनमा लाग्छ नि, लाग्छ कि लाग्दैन? हामी त बुद्ध पुरुष होइन, ज्ञानी पुरुष नभएकोले हाम्रो मन त चञ्चल छ। त्यही भएको कारणले हाम्रो मनमा अनेक थरीको कल्पनाहरू आउँछ। त्यो कल्पना आउँदाखेरि हामीले नराम्रो कल्पना पनि आउँछ नि। त्यही भएको कारणले गरेर बुद्धप्रति मैले शरीर, वचन, मनले केही अपराध गरेको भए बुद्धले मलाई क्षमा गरिदिनुहोस् अथवा बुद्धले मलाई क्षमा गरिदिनु पर्यो भनेको। अर्को बुद्धं जीवितपर्यन्तं शरणं गच्छामि, जीवन छहुन्जेल म बुद्धको शरणमा जान्छु भनेको है। अब गत कक्षामा हामीले बुद्धको गुण 9वटा पढेको थिएँ। अब त्यो पछिको आज हाम्रो कक्षामा चर्चा गर्यौँ। अब फेरि एकचोटि तपाईहरूलाई त यो बुद्धको गुण जाँचमा आउने बेलामा त बुद्धको गुण लेख्नुहोस् भनेर आउँछ अथवा खाली ठाउँ भर्नुहोस् भनेर आउँछ। त्यसको लागि त तपाईहरूले त पालि पनि आउनु पर्यो। अनि बुद्धको गुण कतिवटा छ अर्थसहित लेख्नुहोस् भन्दाखेरि तपाईहरूलाई लेख्न आउनुपर्छ। जाँचमा त हेरेर लेख्न पाउँदैन। त्यही भएको कारणले गरेर म तपाईहरूलाई यो बुद्धको गुण एउटा राम्रोसँग आउने गरेर पढ्नुहोस्। अनि बुद्धको गुण राम्रोसँग आइसकेपछि धर्मको गुण, सङ्घको गुण पढ्नको लागि, सम्झिनको लागि एकदम सजिलो हुन्छ। त्यही भएको कारणले गरेर म तपाईहरूलाई एउटा एउटा अक्षर छुट्टिने गरेर पालिको एकचोटि भन्छु। तपाईहरूले पनि मैले भनेको जस्तै भन्नुहोस्, हुन्छ? यो नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स, बुद्ध वन्दना, त्रिरत्न वन्दना भनेर बुद्धलाई वन्दना गर्ने बेलामा वन्दना भनेको के भनेको थियो? नमस्कार गर्ने अथवा पञ्चाङ्ग, पाँचवटा अङ्गले युक्त भएर हामीले के गर्ने भनेको थियो त? बुद्धलाई आदर गर्ने, उहाँको गुणलाई सम्झेर के गर्ने? वन्दना गर्ने भनेको थियो नि है अस्तिको कक्षामा मैले। त्यही भएर यहाँ एकजनाले वन्दना गरिरहेछ, हामीले पनि उहाँलाई सम्झेर वन्दना गर्ने। वन्दना गरेपछि के गर्ने? पहिला सुरुमा तीन पटक नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर तीन पटक पढ्ने। त्यो पछि तपाईहरूले पनि भन्नुहोस् है। ल, इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विज्जाचरणसम्पन्नो सुगतो लोकविदू अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवा इति। अर्को, नमो तस्स सम्मा सम्बुद्धस्स, ये च बुद्धा अतीता च, ये च बुद्धा अनागता, पच्चुप्पन्ना च ये बुद्धा, अहं वन्दामि सब्बदा। नत्थि मे सरणं अञ्ञं, बुद्धो मे सरणं वरं, एतेन सच्चवज्जेन होतु मे जयमङ्गलं। उत्तमङ्गेन वन्देहं पादपंसु वरुत्तमं। बुद्धे यो खलितो दोसो बुद्धो खमतु तं ममं। बुद्धं जीवितपर्यन्तं शरणं गच्छामि। तपाईहरूले पनि भन्नुहोस्, तपाईहरूले पनि पक्कै भन्नुभएको होला। वा मैले पढेको अथवा तपाईहरूले यो उच्चारण गर्न नआयो भने तपाईहरूले फेरि फेरि मैले भनेको सुनेर फेरि फेरि पनि पढ्न सक्नुहुन्छ। अब हामीले अब एउटा एउटा पालि भर्खर छुट्टिने गरेर यो बुद्ध गुण पढ्यो। अब विहारहरूमा अथवा कोही कोहीको घर घरमा पढ्दाखेरि यो बुद्ध गुणलाई लय हालेर हामीले पढ्न सक्छ। अब म त्यसरी लयबद्ध भएर बुद्धको गुणलाई हामीले यो राम्रोसँग पढ्न आइसकेपछि त लय हालेर पढ्यो भने कस्तो आनन्द हुन्छ नि, हुन्छ कि हुँदैन? त्यही भएर म लय हालेर पनि एकचोटि बुद्धको गुण तपाईहरूलाई पढेर सुनाउँछु, हुन्छ? ल, तपाईहरू पनि पढ्न सक्नुहुन्छ। तपाईहरूले पनि त्यसरी नै लय हालेर बुद्धको गुणलाई, बुद्धलाई वन्दना गर्न सक्नुहुन्छ। अब सबैजनाले के गर्नुहोस्? नमस्कार गर्नुहोस्, हुन्छ? ल, नमस्कार गरेर हामी बुद्धको गुणलाई लय हालेर एकचोटि स्मरण गरौँ, हुन्छ? ल, सबैजनाले टिभीमा हेरिराख्नु भएको भए पनि के गर्नुहोस्? लय हालेर पढ्दाखेरि बुद्धको गुणलाई स्मरण गरेर आँखा चिम्लेर एकछिन बस्नुहोस् त।
तपाईंहरू? ल, अब हामी सबैजनाले बुद्धको गुणलाई स्मरण गरौँ है त। बुद्ध पूजा, बुद्ध वन्दना कसरी गर्ने भनेर। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विज्जाचरणसम्पन्नो सुगतो लोकविदू अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवा इति। नमो तस्स सम्मा सम्बुद्धस्स। ये च बुद्धा अतीता च, ये च बुद्धा अनागता, पच्चुप्पन्ना च ये बुद्धा, अहं वन्दामि सब्बदा। नत्थि मे सरणं अञ्ञं, बुद्धो मे सरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलं। उत्तमाङ्गेन वन्देहं पादपंसु वरुत्तमं। बुद्धे यो खलितो दोषो बुद्धो खमतु तं ममं। बुद्धं जीवितपर्यन्तं शरणं गच्छामि।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो।
साधु, साधु, साधु। ल, तपाईंहरूले पनि पढ्नुभयो होला, मैले भनेको जस्तै अथवा मैले पढेको जस्तै तपाईंहरू दिनदिनै आफ्नो समय भएको बेलामा बुद्धको गुणलाई लय हालेर यसरी स्मरण गर्‍यो भने के हुन्छ? हाम्रो मनलाई के हुन्छ? आनन्द हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ नि। हामी कहीँ कतै जाँदाखेरि अथवा कहीँ भजन कीर्तनहरू गरिराख्दाखेरि अथवा बुद्धको प्रतिमा देख्दाखेरि त हामीलाई मन आनन्द हुन्छ भनेपछि हामीले बुद्धको गुणलाई, कतिवटा गुण छ भनेको थियो? बुद्धको नौवटा गुणलाई हामीले अर्थसहित स्मरण गरेर यसरी पाठ गर्‍यो अथवा यसरी लयबद्ध भएर पढ्यो भने हाम्रो मन आनन्द हुन्छ कि हुँदैन? पक्कै पनि हुन्छ। बुद्ध जस्तो पवित्र व्यक्तिको गुणलाई स्मरण गर्नासाथ हाम्रो मनको मैल के हुन्छ? हटेर जान्छ। हाम्रो मनको मैल एकछिनको लागि भए पनि हटेर जान्छ। जस्तै उदाहरण दिने हो भने हामीले एउटा बाटामा धेरै फोहोर पानी राख्छौँ नि, फोहोर पानी राख्छौँ। त्यो फोहोर पानी एकछिन राख्दाखेरि के हुन्छ? माथि माथि के हुन्छ? पानी सफा भएर त्यो फोहोर के हुन्छ? तल जान्छ नि। देख्नु भएको छ नि तपाईंहरूले? देख्नु भएको छैन भए तपाईंहरूले गरेर पनि हेर्न सक्नुहुन्छ। फोहोर पानी एकछिन राख्ने, 10-15 मिनट राखिसकेपछि त्यो मैल सबै तल जान्छ अनि पानी सफा हुन्छ नि। त्यस्तै हामी पनि बुद्धको गुणलाई अर्थसहित स्मरण गरेर लयबद्ध तरिकाले यसरी बुद्धलाई वन्दना गर्‍यो भने मैलो पानी के भएको जस्तै, त्यो सफा भएको जस्तै हाम्रो मन पनि सफा भएर जान्छ। हो कि होइन? त्यही भएर हामी सबैजनाले बुद्धको गुणलाई जहिले पनि स्मरण गरेर उहाँको गुणलाई पालन गरौँ। हुन्छ? ल, हुन्छ है। आजको हाम्रो कक्षा के बुद्धको गुण नौवटा गत कक्षामा सकिएको थियो। आज हामीले नमो तस्स सम्मा सम्बुद्धस्सदेखि बुद्धको गुणको हामीले स्मरण गर्‍यौँ, त्यसको अर्थ पनि हेर्‍यौँ, हो कि होइन? अर्थ पनि हेर्‍यौँ। त्यही भएको कारणले गरेर आजको हाम्रो कक्षा यही बुद्ध वन्दना कसरी लयबद्ध गरेर पढ्ने भन्ने विषयमा अथवा लयबद्ध तरिकाले पनि मैले तपाईंहरूलाई पढेर सुनाएँ। आजको कक्षा हाम्रो यहीँ समाप्त हुन्छ। आजको कक्षा समाप्त गर्नुभन्दा अगाडि म तपाईंहरूलाई गृह कार्य दिन्छु, हुन्छ? गृह कार्य तपाईंहरूलाई हाम्रो टिभी स्क्रिनमा आइरहेको छ, त्यो गृह कार्य गरेर पठाउन सक्नुहुन्छ। अघि मैले के गरेको थिएँ भन्दाखेरि बुद्धको गुण स्मरण गरेको थियो नि, त्यसरी नै त्यो कण्ठ गर्नुपर्ने भएकोले तपाईंहरूले पनि कसरी के गरेर स्मरण गर्न सकिन्छ, धेरै पटक पढेर अथवा धेरै पटक दोहोऱ्याइ दोहोऱ्याइ पढेर यो बुद्धको गुणलाई स्मरण गरेर अथवा कोही कोही तपाईंहरूलाई बुद्ध वन्दना तपाईंहरूलाई पढ्न आयो भने हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। मलाई बुद्धको गुण कण्ठ आयो भनेर हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा हाम्रो बोधि टिभीको टिभी स्क्रिनमा आइरहेको इमेल आइडीमा पठाएर मलाई बुद्धको गुण स्मरण गर्न सक्यो अथवा कुनै विहारहरूमा गएर अथवा हामी कहाँ नै आएर बुद्धको गुण तपाईंहरूले कण्ठ गर्नुभएको छ भए पाठ पनि दिन सक्नुहुन्छ, हुन्छ? आजको कक्षा यहीँ समाप्त भएको छ। तपाईंहरूको बाँकी पल शुभ रहोस् भन्ने कामना गर्दै आजको कक्षा यहीँ समाप्त गर्न चाहन्छु। भवतु सब्ब मङ्गलम्।
बोधि परियत्ति, Class 2, Paper 2, Episode 15, sponsored by Kathmandu Metropolitan City, Bagdarbar, Kathmandu.